ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतेभ्य विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ बागेश्वराय वीरवीराय हों फटः। ॐ श्री रामकृष्णाभ्यो नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् हामी ज्योतिष विज्ञान कार्यक्रम अन्तर्गत आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल र हामीले ज्योतिषका टिप्सहरू, हामीले हिजोको दिनमा कस्तो व्यक्तिलाई आफ्नो नाममा माटो फाप्छ र कस्तो खालको घर हुनुपर्छ भन्ने विषयमा हामीले केही प्रश्नहरू गरिरहेका थियौँ। अब आउनुहोस् हामीले विशेष गरेर माटो लिँदाखेरि, घडेरी लिँदाखेरि कस्तो प्रकारको माटो राम्रो हुन्छ र कुन दिशाको घडेरी राम्रो हुन्छ र आफू जन्मिएको ठाउँबाट कुन दिशामा गएर घर बनाउँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा हामीले विशेष गरेर घरकै वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ ज्योतिषलाई आधार मानेर। अब आउनुहोस् आजको पञ्चाङ्ग 2083 साल असार महिनाको 29 गते सोमबार, आज 2026 जुलाईको 13 तारिक। आउनुहोस् आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष। आजको तिथि रहेको छ चतुर्दशी तिथि। चतुर्दशी तिथि बेलुका 6:20 रहनेछ। आजको नक्षत्र रहनेछ आन्द्रा नक्षत्र, दिन रात अहोरात्र नै रहनेछ भने आजको योग ध्रुव योग रहनेछ। आजको करण भद्रा रहनेछ भने आजको आनन्दादि योग महाकाल योग रहनेछ भने चन्द्रमा आज मिथुन राशिमा रहनेछन्। आज सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त बेलुका 7 बजे हुनेछ र आज विशेष भानु जयन्ती रहेको छ। भानु जयन्तीको विषयमा यहाँहरू सबैलाई थाहा छ। भानु जयन्तीको यहाँहरू सबैलाई हार्दिक शुभकामना। आउनुहोस् अब आजको राशिफल र ग्रहको अवस्थालाई हेरौँ। चन्द्रमा मिथुन राशिमा आज गोचर गर्दै हुनुहुन्छ। सूर्य मिथुन राशिमा, यसै गरी मङ्गल वृष राशिमा, बुध मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, शुक्र सिंह राशिमा, शनि मीन राशिमा, राहु कुम्भ राशिमा भने केतु सिंह राशिमा। यसरी आज चन्द्रमा गोचर यस प्रकारबाट गोचर गरिरहनु भएको छ। मिथुन राशिको चन्द्रमालाई हामीले आधार मानेर ग्रहको शुभाशुभ हेरेर आजको चन्द्रमालाई आधार मानेर आजको राशिफल यहाँको बीचमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आउनु सर्वप्रथम मेष राशि। आज तपाईँको राशि तेस्रो स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो चन्द्रमा पराक्रम स्थान मानिन्छ। पराक्रम भने बढेर जाला, मित्रको सहयोग मिल्ला, घर परिवारको साथ र सपोर्टको सम्भावना पनि रहेको छ। आज कहीँ कतै यात्राको सम्भावना, कामलाई लिएर यात्राको सम्भावना गर्नुपर्ने देखिन्छ। यसै गरी जाउँ वृष राशि। तपाईँको राशिबाट आज भने चन्द्रमा दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। आज तपाईँलाई मिष्टान्न भोजन, साथीभाइको घुममेल हुने सम्भावना छ।
र तपाईको व्यापारिक क्षेत्र र आर्थिक क्षेत्रमा पनि सुधारका सम्भावनाहरू रहन्छन्। मिष्टान्न भोजन र गायन, कला, वाद्य, अभिनय क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईको प्रस्तुतिले अरूलाई आकर्षित गर्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मिथुन राशि। आज तपाईकै राशिमा चन्द्रमा, बुध, सूर्य, चन्द्र एकै घरमा विशेष योग भएर बस्नुभएको छ। आज मिथुन राशि भएका व्यक्तिलाई आलस्य नगरी निष्ठावान भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने अवश्य राजयोग सरी साथ सपोर्ट मिल्ने सम्भावना रहन्छ। मान प्रतिष्ठा बढेर जाला। अरूलाई सहजै रूपमा आकर्षित गर्न सक्नुहोला। नयाँ कार्यको योजना पनि बन्न सक्ने सम्भावना देखिन्छ। यसै गरी जाउँ कर्कट राशि। आज तपाईलाई थोरै सावधानी भने अपनाउनु पर्ने देखिन्छ। केही खर्च बढ्ने र आम्दानी घट्ने हुँदा मनमा दुविधा आउला। सामान्य कुरोमा पनि कचकच र झगडाको सम्भावना छ। वाद विवादबाट भने टाढा रहनुहोला। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी जाउँ सिंह राशि। तपाईको राशिबाट आज चन्द्रमा 11 राशिमा गोचर गर्दै हुनुहुन्छ। यो तपाईको लागि सकारात्मक पक्ष पनि रहेको छ। आकस्मिक धनलाभको सम्भावना छ। कतै कहीँ नउठेका पैसाहरू छन् भने उठ्ने सम्भावना पनि रहन्छ। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ भने नयाँ कार्य योजना र देश विदेशमा भ्रमणको लागि प्लानिङ बन्ने सम्भावना पनि रहन्छ। यसै गरी जाउँ कन्या राशि। तपाईको राशिबाट आज चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। मातृपक्ष पितृपक्षबाट विशेष पिताजीबाट विशेष साथ र सपोर्टको अपेक्षा गर्न सकिन्छ। कुनै सरकारी काम गर्दै हुनुहुन्छ, कुनै सरकारी योजना छन् भने यो पनि तपाईका लागि आज राम्रो नै रहने सम्भावना देखिन्छ। समग्रमा आज तपाई विशेष कामका लागि नै आजको समय बित्ने सम्भावना रहन्छ। यसै गरी जाउँ तुला राशि। तपाईको राशिबाट चन्द्रमा नवम घरमा गोचर गर्दै हुनुहुन्छ। भाग्य र धर्मले तपाईलाई साथ देला। नसोचेका व्यक्तिहरूको साथले गर्दा भाग्यको उदय हुने सम्भावना देखिन्छ। नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने, जागिर आदिका स्रोतहरू फेला पर्ने सम्भावना पनि रहन्छ। सामाजिक सेवा र धार्मिक कार्य र धार्मिक यात्राका सम्भावनाहरू पनि नकार्न सकिन्न। यसै गरी जाउँ वृश्चिक राशि। तपाईको राशिबाट आज चन्द्रमा अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ। चिसोबाट स्वास्थ्यको समस्याबाट जोगिनु पर्ने देखिन्छ। खानपिनमा पूर्ण सुधारात्मक अवस्थामा रहनुपर्ने देखिन्छ। कुनै पानी, स्विमिङ आदिमा जाने अथवा सवारी साधनमा पनि हिँड्दाखेरि सावधानी भने अपनाउनु पर्ला। यसै गरी जाउँ धनु राशि। तपाईको राज्य आज विशेष राम्रो सम्भावना रहन्छ। केही साथीभाइको सपोर्ट मिल्नेछ। नयाँ आर्थिक योजना र आर्थिक बाटोको सम्भावनाहरू खुल्ने सम्भावना छन्। तपाईले अरू व्यक्तिहरूलाई तपाईको कामबाट प्रभावित पार्न सक्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मकर राशि। तपाईको राशिबाट आज चन्द्रमा छैटौँ घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले गर्दाखेरि शत्रु विजयी हुने सम्भावना छ। तथापि केही कुरा काट्ने मान्छेहरू बन्नेछन्, विरोधी बन्नेछन्, पछाडि बढ्नेछन्, अगाडि तपाईकै जित हुनेछ। केही कुटुम्ब पक्ष मातृपक्षमा अशुभको समाचार सुन्न पर्ने सम्भावना रहन्छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला, नसाको समस्या देखा पर्ने सम्भावना रहन्छ। यसै गरी जाउँ कुम्भ राशि। तपाईको राशिबाट आज चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको विशेष कृपाले गर्दाखेरि तपाईको बौद्धिक क्षेत्रको विकास र अरूलाई आकर्षित गर्ने सम्भावना प्रबल मात्रामा देखिन्छ। तपाई कवि हुनुहुन्छ, तपाई गायक हुनुहुन्छ, तपाई गजल कला लेख्दै हुनुहुन्छ भने पनि आज तपाईलाई कापी पनि फुरेर कविता पनि फुरेर आउने सम्भावना रहन्छ। सन्तान पक्षबाट पनि राम्रै रहला।
यसै गरी जाउँ मीन राशि। तपाईको राशिबाट आज चन्द्रमा चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। चौथो घरको चन्द्रमाले तपाईलाई आर्थिक रूपमा केही सहायता मिल्ने देखिन्छ। मातृपक्ष माताजीको पनि आशीर्वाद मिल्ने सम्भावना रहन्छ। कुनै नयाँ कार्य योजनाको थालनी गर्ने सम्भावना, वाहन यातायात सम्बन्धीका कामहरू पनि गर्न पर्ने सम्भावना रहन्छ। यसै गरी चन्द्रमालाई आधार मानेर हामीले 12 राशि यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। अघि हामीले भने जस्तै माटो कस्तो राम्रो हुन्छ र कुन दिशाको राम्रो हुन्छ भन्ने विषयमा हामीले चर्चा गरिरहेका छौँ। यहाँलाई थाहा छ, मापदण्डले छुने जग्गाहरू कुनै भिर होस् अथवा कुनै डिल होस् र माटो रातो माटो, रुखो माटो, गेर भएको सानसाना ढुङ्गाहरू भएको माटो पनि त्यति राम्रो मानिँदैन। माटो कालो माटो, नर्मल खालको माटो, मलिन खालको माटोलाई राम्रो मान्न सकिन्छ। जग्गा त्रिभुजभन्दा मोडा र पिछाड रुमाल जस्तै भएको अथवा मोडा राम्रो भएको पिछाड भएको मिलेको जग्गा भयो भने त्यसलाई अत्यन्त राम्रो मानिन्छ। पिरामिड टाइपको जग्गा भयो भने त्यसलाई त्यति राम्रो मान्न सकिँदैन। अब जुन माटोमा कस्तो प्रकारले हामीलाई प्रभाव पार्छ भने यदि त्यो माटोमा कुनै पहिला पहिला के गरिरहेको ठाउँ हो, जस्तै मान्छे गाड्ने ठाउँ पनि हुनसक्छ, जस्तै मरेका चिजहरू पशुहरू गाड्ने ठाउँ पनि हुनसक्छ, त्यस्तो माटो रहेछ भने तपाईलाई सपनामा केही मरेका मान्छेहरू देखिने, कुनै आवाजहरू आउने सम्भावना रहन्छ र परिवारलाई एकोहोरो बनाउँछ। यदि माटोमा आँखा हेर्दाखेरि शनि छ भने मसान शनिमा बस्छ भनेको छ, माटोमा शनि छ भने मसानको दोष मानिन्छ। राहु केतु चियान भयो, यदि राहु र केतु छ आँखामा हेर्दा तत्कालै हेर्दा देखिएको छ भने कुनै हड्डी गाडिएको छ भन्ने शास्त्रको मान्यता हुन्छ। त्यस कारणले गर्दा बुधमा भएका, बृहस्पतिमा भएका, शुक्रमा भएका माटोहरू राम्रो मानिन्छ। पाप ग्रहमा भएका माटोहरूलाई त्यति राम्रो मान्न सकिँदैन। आफ्नो जन्मकुण्डलीमा भूमिपुत्र भनेर भूमि भनेर मंगल ग्रहबाट हेरिन्छ। मंगल राम्रो छ, चौथो स्थान राम्रो छ भने जग्गा सम्बन्धीका कारोबार, घर व्यवसायहरू जग्गा सम्बन्धीलाई नै काम गर्दाखेरि राम्रो हुन्छ। यदि मंगल पनि राम्रो छैन, चौथो स्थान पनि राम्रो छैन भने जग्गा आफूले परेको पैसामा बेचौँ भने पनि ग्राहक पाइँदैन। त्यस कारणले गर्दा सटिक रूपमा यहाँहरूलाई बताउनु पर्दा मंगल र चौथो घर विशेष माटाको हेरिन्छ, दशम स्थानको पनि प्रभाव रहन्छ। यदि चौथो स्थानमा शुभ ग्रहको दृष्टि छ, मंगल पनि कहीँ बसेर बलवान युक्त छ र चौथै स्थानमा शुभ ग्रह पनि छ भने तपाईलाई माटो सम्बन्धीको कामहरू गर्नको लागि राम्रो हुन्छ। आफ्नै नाममा घर बनाउँदाखेरि राम्रो हुन्छ। अब कुरा आयो कुन दिशा फर्किएको माटो राम्रो हुन्छ। पूर्वको दिशाको माटोलाई अति उत्तम मान्न सकिन्छ। त्यसै गरी दक्षिणमा फर्किएको माटोलाई पनि राम्रो मान्न सकिन्छ। दक्षिणमा फर्किएको घर पनि राम्रो मान्न सकिन्छ। पूर्वमा फर्किएका घरहरू पनि राम्रो मान्न सकिन्छ। उत्तरमा अलि सह नहुने सानोतिनो कुरामा वाद विवाद र अशान्तिहरू आउन सक्लान् भने पश्चिमको सामान्य मान्न सकिन्छ। अरू कुराहरू घरको माटो र वास्तु अनुसार परामर्श लिन सकिन्छ। यसका लागि पब्लिक फोके टेलिभिजन ज्योतिष विज्ञान कार्यक्रमको फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएपको माध्यमबाट। आजको दिन शुभ रहोस् भन्दै कर्म गरौँ, अवश्य फल मिल्नेछ। भानु जयन्तीको पुनः पनि यहाँलाई शुभकामना। सम्पूर्णलाई प्रणाम।